मस्तिष्कमा हुने अनेक रोगहरूमध्ये एन्युरिजम चाहिँ रगतको नसामा लाग्ने, रगतको नसा आर्टरिज भन्छौँ हामीले, आर्टरिजहरूमा चाहिँ बलुन जस्तो भएर फुल्ने रोगलाई चाहिँ एन्युरिजम भन्छौँ हामी। एन्युरिजम शरीरको अरू भागमा पनि हुन्छ, तर मस्तिष्कमा अरू भागको तुलनामा बढी मात्रामा चाहिँ एन्युरिजम देखिन्छ। चुरोटले गर्दाखेरि चाहिँ त्यो रगतको नसाको जुन झिल्लीहरू हुन्छ त्यो झिल्लीहरू पातलो हुने, त्यसले गर्दाखेरि चाहिँ पातलो भएपछि त्यहीँबाट पोइन्ट बनाएर त्यहीँबाट चाहिँ एन्युरिजम बन्ने हुन्छ। अहिले 30 इयर्स प्लसमा धेरै हामीले पाउने बिरामीहरूमा 30-35 इयर्समै ब्लड प्रेसर हाई भएर अनि नसा फुटेर ब्रेन हेमरेज भएर आउनुहुनेहरू हामीले देखिरहेका छौँ। ब्रेन हेमरेज भनेको टाउकोभित्र ब्रेनमा हुने ब्लिडिङ हो। त्यो अनेक तरिकाले हुनसक्छ। सबै अब टाउको दुख्दैमा चाहिँ अब यो ट्युमर भइहाल्यो भन्नु चाहिँ पर्दैन। अब कस्तोलाई चाहिँ त्यस्तो फिल गर्ने भनेदेखि चाहिँ यदि तपाईँलाई एक किसिमको टाउको दुखिरहेको छ तर अब फरक ढङ्गले टाउको दुख्न थाल्यो, जस्तो माइग्रेन हेडेक भएको बिरामीहरू स्पेसल्ली उहाँहरूलाई एउटा प्याटर्न थाहा हुन्छ, मलाई चाहिँ टाउको यसरी दुख्छ, यो गऱ्यो भने दुख्छ भन्ने थाहा हुन्छ। ब्लड प्रेसर हाई भएर हुने ब्रेन हेमरेज चाहिँ साधारणतया ब्रेनको भित्री भागमा हुन्छ र त्यसले चाहिँ प्यारालाइसिस गराउने सम्भावना हुन्छ। स्मोकिङ भएर पनि हाई ब्लड प्रेसरलाई असर गर्न सक्छ, स्मोकिङले एन्युरिजमलाई त्यसै पनि असर गर्न सक्छ, हाई ब्लड प्रेसरले पनि एन्युरिजम गराउन सक्छ र एन्युरिजम फुटाउन पनि सक्छ। पहिलाको कम्पेरिजनमा एपिडेमियोलोजिकली अहिले चाहिँ यङ्गर एजमा बढी देखिरहेको छ। अहिले देख्नुभयो भने स्मोकिङ, अल्कोहल, तपाईँको चाहिँ हाइपरटेन्सन, डायबिटिज, यी सबै चिजहरू चाहिँ यङ्गर जेनेरेसन आउन थालेछ। लाइफस्टाइल चेन्ज गर्न थाल्यौँ हामीले, प्रेसर सुगरहरू कन्ट्रोलमा ल्याउन थाल्यौँ भने धेरै रोगहरू चाहिँ हामी रोक्न सक्छौँ।
नमस्कार, नेपाल लिडको स्वास्थ्य सम्बन्धी विशेष कार्यक्रम टेलिओपिडीमा तपाईलाई स्वागत छ। आजको एपिसोडमा हामी कुरा गर्दैछौँ मस्तिष्कको स्वास्थ्यको बारेमा। हाम्रो शरीरको सबैभन्दा महत्त्वपूर्ण अङ्ग भनेको मस्तिष्क हो, तर जब यसमा समस्या आउँछ पुरा शरीरमा समस्या ल्याउँछ। आजभोलिको कमन समस्यामध्ये एक हो हाई ब्लड प्रेसर। सामान्य लाग्न सक्छ, तर यसको बेलैमा उपचार नगर्दा मस्तिष्क एन्युरिजम जस्ता समस्या भएर ज्यानै जाने खतरा हुन्छ। आज हामी मस्तिष्कसँग सम्बन्धित मस्तिष्क एन्युरिजम, स्ट्रोक र ट्युमरका जिज्ञासामा वरिष्ठ न्युरोसर्जन डाक्टर गोपाल सेढाईसँग कुराकानी गर्दैछौँ।
नमस्ते, म डाक्टर गोपाल सेढाई, महाराजगञ्ज मेडिकल क्याम्पसको प्रोफेसर, न्युरोसर्जरी विभाग प्रमुख, त्रिवी शिक्षण अस्पताल। मस्तिष्कमा हुने अनेक रोगहरूमध्ये एन्युरिजम चाहिँ रगतको नसामा लाग्ने, रगतको नसा आर्टरिज भन्छौँ हामीले, आर्टरिजहरूमा चाहिँ बलुन जस्तो भएर फुल्ने रोगलाई चाहिँ एन्युरिजम भन्छौँ हामी। एन्युरिजम शरीरको अरू भागमा पनि हुन्छ, तर मस्तिष्कमा अरू भागको तुलनामा बढी मात्रामा चाहिँ एन्युरिजम देखिन्छ। र यो चाहिँ साधारणतया रगतको नसाको हाँगाबिँगाहरू जहाँ हुन्छन् त्यो हाँगाबिँगा भएको ठाउँबाट आउँछ। र मस्तिष्कको रगतको नसा बाहिरको रगतको नसा शरीरको अरू भागको रगतको नसाभन्दा अलिक त्यसको स्ट्रक्चर फरक हुने भएको हुनाले गर्दाखेरि अलिक बढी मात्रामा हुने गरेको। धेरै मस्तिष्कमा हुने रगतको नसामा बन्ने जुन एन्युरिजम छ त्यो चाहिँ अलमोस्ट तपाईँको 3% टु 5% पपुलेसनमा हुन्छ, भनेको 100 जनामा 3 जना जतिलाई चाहिँ त्यस्तो एन्युरिजम हुनसक्छ, तर सबैमा देखिँदैन, किनभने लक्षण यसले नफुटिकन साधारणतया लक्षण दिँदैन। यदि ठुलो साइजको ठुलो भयो भने, साइज जस्तै बढेर 5 mm भन्दा बढी 1 सेन्टिमिटर 2 सेन्टिमिटर त्यस्तो ठुलो भयो भने चाहिँ नजिकैको रगतको नसा जस्तै अरू ब्रेनको नसाहरूलाई थिचेर चाहिँ केही लक्षणहरू देखा पर्न सक्छ, तर धेरैलाई चाहिँ फुट्छ, फुटेपछि मात्रै लक्षण देखा पर्छ। मस्तिष्कमा रगतको नसा फुटेपछि या नफुटिकन पनि त्यसलाई चाहिँ अब मैले अघि भने जस्तो धेरैलाई चाहिँ फुटेपछि मात्र थाहा हुने भयो। फुटेपछि मात्र थाहा हुँदा लक्षणहरू जस्तै टाउको दुख्ने, एकदमै टाउको, हामीले चाहिँ साधारणतया यस्तो टाउको दुखाइलाई चाहिँ चट्याङ लागे जस्तो, जिन्दगीमा टाउको दुखाइमा सबैभन्दा धेरै ठुलो दुखाइ हैन, त्यो हिसाबले हामीले लिन्छौँ। र फुटिसकेपछि गर्ने ट्रिटमेन्टहरूमा नम्बर 1 त अपरेसन हो। अपरेसन गरेर त्यो जुन बलुन जस्तो बनेको छ त्यसको घाँटीमा चाहिँ क्लिप लगाएर चेपिदिनुपर्छ।
र अर्को अब रिसेन्टली आएको 15-20 वर्ष अगाडिदेखि आएको र नेपालमा पनि अहिले धेरै अस्पतालहरूमा उपलब्ध भएको सेवा भनेको चाहिँ तार हालेर टाउको नखोलिकन तार हालेर त्यो जुन बलुन जस्तो बनेको छ त्यो बलुनलाई चाहिँ प्याक गर्ने हो। त्यसमा केही मेटेरियल हुन्छ, त्यो मेटेरियल प्याक गरेपछि त्यो नफुटोस् भन्नको लागि त्यो गर्न सकिन्छ। र यो चाहिँ मैले फुटेपछिको कुरा गरेँ। नफुटिकन पनि यसलाई चाहिँ पत्ता लगाउन कसरी सकिन्छ भने अरू कारणले गर्दा हामी टाउको दुखाइको एमआरआई गराउँछौँ, त्यो एमआरआई गर्दाखेरि देखा पर्न पनि सक्छ। त्यो एमआरआई गर्दा देखा पर्यो भने पनि यदि त्यसको क्राइटेरिया मिट हुन्छ भने हामी त्यसलाई फुट्नुभन्दा अगाडि नै पनि त्यसलाई चेपेर या त्यसलाई चाहिँ तार हालेर नफुट्ने बनाउन सकिन्छ। किन यस्तो एन्युरिजमहरू किन हुन्छ भनेर चाहिँ धेरै अध्ययनहरू पनि भएका छन्। हेर्दाखेरि चाहिँ स्मोकिङ गर्ने मान्छेहरूमा चाहिँ कस्तो हुन्छ भने चुरोट बढी खाने, चुरोटले गर्दाखेरि चाहिँ त्यो रगतको नसाको जुन झिल्लीहरू हुन्छ त्यो झिल्लीहरू पातलो हुने, त्यसले गर्दाखेरि चाहिँ पातलो भएपछि त्यहीँबाट पोइन्ट बनाएर त्यहीँबाट चाहिँ एन्युरिजम बन्ने हुन्छ। र ब्लड प्रेसर हाई भयो भने त्यसले दुई तरिकाले असर गर्छ। एउटा चाहिँ प्रेसर हाई भएपछि रगतको नसा त्यसै पनि विक हुने भयो। अर्को चाहिँ यदि एन्युरिजम रहेछ, डल्लो रहेछ भने हाई प्रेसरले त्यसलाई फुट्नलाई पनि बढी फुट्ने भयो, बढी हाई प्रेसर भयो भने फुट्ने सम्भावना बढ्ने पनि भयो। सो दुई तरिकाबाट चाहिँ यो हुन्छ। र अझै यसमा मैले के थप्न चाहेँ भने यो अरू के कारणले हुन्छ त, मलाई मात्रै किन भयो भनेर चाहिँ बिरामीहरू आउनुहुन्छ। अब यो चाहिँ एक्ज्याक्टली यही कारणले भन्न सकिँदैन। यो अलिकति बढी चाहिँ फिमेल्सहरूलाई अलिकति बढी, महिलाहरूलाई अलिकति बढी पुरुषभन्दा देखिन्छ। र प्यारेन्ट्सहरूलाई भयो भने बच्चाहरूलाई हुन्छ नै भन्ने त्यस्तो जेनेटिकली जाने चाहिँ साधारणतया हुँदैन। तर कुनै कुनै रोगहरू हुन्छ जुन रोगमा चाहिँ रगतको नसाहरू अलिक पातलो भएर त्यस्तो रोग भएको मान्छेहरूलाई चाहिँ बढी हुने सम्भावना हुन्छ। त्यसमा हाम्रो एउटा किडनीमा हुने समस्या छ, पोलिसिस्टिक किडनी डिजिज भन्छौँ, त्यस्तो भएको बिरामीहरूलाई बढी हुने सम्भावना हुन्छ। या अरू चाहिँ रगतको झिल्ली, रगतको नसाको वालहरू जुन भित्ताहरू भन्छ, कोलाजनले बनेको हुन्छ, कोलाजनको डिजिजहरू एहलर्स डानलस सिन्ड्रोम भन्छौँ हामीले, त्यस्तोहरूमा चाहिँ अलिकति एन्युरिजमको सम्भावना बढी देखिन्छ। मस्तिष्कमा ब्लिडिङ धेरै किसिमले हुन्छ। अब एउटा अहिले भर्खर हामीले कुरा गऱ्यौँ एन्युरिजमल सबएराक्नोइड हेमरेज भन्छौँ हामीलाई, त्यो चाहिँ अब त्यो बलुन जस्तो डल्लो बनेर हुने भयो एउटा। अर्को भनेको चाहिँ ब्रेन हेमरेज। अर्को हामीले जुन कमनली हामीले जान्ने हेमरेज भनेको चाहिँ ब्लड प्रेसर हाई भएर हुने ब्रेन हेमरेज। अर्को हेमरेज हुने भनेको केही कारणले रगत पातलो पार्ने औषधि खाइरहनु भएको बिरामीहरू हुनुहुन्छ, साधारणतया मुटुको अपरेसनहरू गरेको बिरामीहरू, उहाँहरूले रगत पातलो पार्ने औषधि खाइरहनु भएको हुन्छ, वारफरिनहरू जस्ता औषधिहरू, तिनको मात्राले गर्दाखेरि पनि हुन्छ। कहिलेकाहीँ प्लेटलेट कम भएर डेङ्गु जस्ता रोगहरूमा पनि ब्लिडिङ हुनसक्छ। कहिलेकाहीँ ओल्ड एज, उमेर हुँदै बढ्दै गएपछि रगत पातलो भएर, रगतको नसा पातलो भएर एमाइलोइडोसिस भन्छौँ, त्यसले पनि हुनसक्छ। र हामीले मेन अहिले हाम्रो देख्दै आएको दुईवटा चिज चाहिँ एकदमै हामीले केयरफुल हुनुपर्ने चाहिँ एउटा एन्युरिजमल ब्लिड हो, त्योभन्दा पनि भयावह चाहिँ ब्रेन हेमरेज जुन हामीले ब्लड प्रेसर हाई भएर फुट्छ नि, त्यो एकदमै भयावह अवस्था छ अहिले। किन छ भनेर सोध्नुहुन्छ भने ब्लड प्रेसर पहिला पहिला हामीले चाहिँ 20 वर्ष 30 वर्षको मान्छेलाई हाई ब्लड प्रेसर भएर औषधि खुवाउनु पनि एकदमै कम हुन्थ्यो। अहिले 30 इयर्स प्लसमा धेरै हामीले पाउने बिरामीहरूमा 30-35 इयर्समै ब्लड प्रेसर हाई भएर अनि नसा फुटेर ब्रेन हेमरेज भएर आउनुहुनेहरू हामीले देखिरहेका छौँ। सो नन कम्युनिकेबल डिजिजमा ब्लड प्रेसर म्यानेज गऱ्यौँ भने हामीले ब्रेनको हेमरेज पनि कन्ट्रोल गर्न सकिन्छ है भन्ने मेसेज दिन एकदम जरुरी छ। ब्रेन हेमरेज भनेको टाउकोभित्र ब्रेनमा हुने ब्लिडिङ हो। त्यो अनेक तरिकाले हुनसक्छ। त्यसमा एउटा तरिका चाहिँ जम्ने, रगत जम्ने एउटा चाहिँ कारण चाहिँ एन्युरिजम रप्चर हो। सो ब्रेन हेमरेजको एउटा कारण चाहिँ एन्युरिजम रप्चर हो। अरू भनेको अघि मैले भने जस्तो प्रेसर हाई भएर फुट्ने, तपाईँको चाहिँ रगत पातलो पार्ने औषधिको कारणले फुट्ने, त्यो अनेक कारणहरू हुन्। र अरू अरू कारणमा चाहिँ एउटा चोट लागेर पनि ब्रेनमा ब्लड जम्न चाहिँ सक्छ। एन्युरिजम कहिलेकाहीँ चाहिँ अब बिरामीहरूलाई एकदमै ठुलो मात्रामा धेरै ब्लिडिङ भएर आउनुभयो भने त 15% टु 20%, 100मा 15-20 जना बिरामी त अस्पतालै पुग्न पाउनुहुन्न भन्ने पनि आँकडा छ। भन्न खोजेको सडनली रप्चर भयो, रप्चर भइसकेपछि यति ब्रेनमा स्वेलिङ भयो कि उहाँहरूले चाहिँ त्यही ठाउँमै डेथ हुनुभयो, त्यस्तो अवस्था पनि हुन्छ। र त्यसरी हुने चाहिँ भयावह भयो। अदरवाइज कसै कसैलाई चाहिँ टाउको दुख्ने तर अरू केही नहुने पनि हुनसक्छ। त्योभन्दा एक स्टेप अगाडि गयो भने टाउको दुख्ने अनि गर्दन दुख्ने, टाउको दुखेर गर्दन अररो भएर बिरामीहरू आउनुभयो भने चाहिँ हामी तपाईँलाई ब्रेन हेमरेज यो एन्युरिजमको ब्लिडिङ हो कि भन्छौँ। अर्को तपाईँको ब्लड प्रेसर हाई भएर हुने ब्रेन हेमरेज चाहिँ साधारणतया ब्रेनको भित्री भागमा हुन्छ र त्यसले चाहिँ प्यारालाइसिस गराउने सम्भावना हुन्छ। ब्रेन हेमरेज एन्युरिजम छ भनेदेखि त सकेसम्म चाँडो एन्युरिजम फुटेर हेमरेज भएको छ भने त सकेसम्म चाँडो त्यसलाई चाहिँ एन्युरिजम जुन डल्लो छ, एकचोटि फुटेको घाउ त आलो हुन्छ, त्यो फेरि पनि फुट्ने सम्भावना हुन्छ। त्यो त्यसलाई सकेसम्म चाँडो अपरेसन गरेर क्लिपिङ गर्नुहुन्छ कि तार हालेर कोइलिङ गर्नुहुन्छ, सकेसम्म चाँडो गर्दाखेरि चाहिँ त्यो फेरि रिरप्चर हुन पाउँदैन र बिरामीलाई चाहिँ हामीले राम्रो आउटकम दिने सम्भावना बढ्छ। ढिला अस्पताल पुर्याउँदा हुने जोखिम भनेको चाहिँ कस्तो हुन्छ भने अब त्यो ब्लड चाहिँ कतिको फैलिएको छ, कति स्प्रेड भएको छ, बिरामीले समस्या हुने बित्तिकै पाउनुपर्ने उपचार पाउनु भयो कि भएन भन्न खोजेको। त्यसमा पाउनुपर्ने भनेको उहाँले एडुकेट चाहिने मात्रामा अक्सिजन पाउने, उहाँले पानी फ्लुइड एडुकेट मात्रामा पाउने, ती चिजहरू चाहिँ पाउनु भएको छ भने ढिलो गरेर पनि ब्रेन हेमरेजमा त्यस्तो फरक चाहिँ पर्दैन। तर अब ढिलो भनेर तपाईँको धेरै दिन ढिलो भयो भने त कहिलेकाहीँ रिफुट्न पनि सक्छ, त्यसले समस्या अरू पनि गर्न सक्छ, त्यति धेरै ढिलो गर्नु चाहिँ हुँदैन। अघि मैले भने स्मोकिङ र हाई ब्लड प्रेसर, यी दुईवटा चिज चाहिँ दुई दुई तरिकाबाटै आयो क्या। स्मोकिङ भएर पनि हाई ब्लड प्रेसरलाई असर गर्न सक्छ, स्मोकिङले एन्युरिजमलाई त्यसै पनि असर गर्न सक्छ, हाई ब्लड प्रेसरले पनि एन्युरिजम गराउन सक्छ र एन्युरिजम फुटाउन पनि सक्छ। त्यही भएर चाहिँ यो लाइफस्टाइल भनौँ न, स्पेसली लाइफस्टाइल मोडिफिकेसनमा अब सिजेसन अब स्मोकिङ बन्द गर्ने, एक्सर्साइज गर्ने, ब्लड प्रेसर कन्ट्रोल गर्ने, नुन कम मात्रामा खाने, वेट म्यानेज गर्ने, यी सबै चिजहरू चाहिँ धेरै इम्पोर्टेन्ट हुन्छ। कमन भाषामा भन्ने भने दुई किसिमको हुन्छ। एउटालाई हामीले चाहिँ इस्केमिक स्ट्रोक भन्छौँ, एउटालाई हामी हेमोरेजिक स्ट्रोक, जुन अघि हामीले ब्रेन हेमोरेजको कुरा गऱ्यौँ। सो एउटा चाहिँ इस्केमिक हुन्छ, एउटा चाहिँ हेमोरेजिक हुन्छ। इस्केमिक भनेको चाहिँ रगतको नसा छ, रगतको नसाबाट चाहिँ रगत राम्ररी फ्लो भएन, सञ्चालन भएन, केही चिजले अड्काइदियो, त्यो ब्रेनको त्यो भागमा चाहिँ रगत पुग्न पाएन, सुक्यो त्यो भने त्यसलाई इस्केमिक स्ट्रोक भन्छौँ। र अर्को चाहिँ त्यो नसा फुट्यो, कुनै नसा फुट्यो भने त्यो हेमोरेजिक स्ट्रोक। सो दुइटै स्ट्रोक हुन्, दुइटैले मान्छेलाई बेहोस बनाउने, प्यारालाइसिस बनाउने गर्न सक्छन्, तर उपचार पद्धति दुइटैको एकदमै बिल्कुल फरक हुन्छ। फास्ट चाहिँ कसरी याद गर्नु पर्यो भने यो चिजहरू भयो भनेदेखि चाहिँ मलाई ब्रेनमा स्ट्रोक भएको छ है भनेर कोही चिकित्सकलाई नभेटिकन पनि आफै पनि थाहा पाउन सक्ने लक्षणहरू हुन्। त्यो भनेको आफ्नो मुख बाङ्ग्यो भने, हात कमजोर भयो भने, होइन, तपाईँको आवाज लरबरियो भने, हात खुट्टा कमजोर एकतिरको एक पाटोको भयो भने चाहिँ हामी टाइममै अस्पताल पुग्नुपर्छ है भनेको टीबाट टाइम भयो, एफबाट फेस भयो, एबाट आर्म भयो, एसबाट स्पिच भयो, टीबाट टाइम भयो, होइन। यो चिजलाई कन्सिडर गऱ्यो भने अहिले एकदमै इम्प्रुभ भएको छ, पहिलाको कम्पेरिजनमा, पहिलाको तुलनामा धेरै इम्प्रुभ भएको छ। कसरी भएको छ भने हामी कहाँ पनि अहिले बिरामीहरू कतिले फोन गर्नुहुन्छ, यस्तो यस्तो भएको छ, के गरौँ, आइहालौँ भनेर, हामीसँग हेल्पलाइनहरू पनि छ र इमर्जेन्सीमा पनि बिरामीहरू अलिक पहिलाको भन्दा जनचेतना बढेर होला स्ट्रोक भएको बिरामीहरू चाँडो आउन थाल्नु भएको छ। र यसमा अर्को के फाइदा हुन्छ भने यो बी फास्ट चाहिँ हामीले जेनरली इस्केमिक स्ट्रोक जुन नसा ब्लक भएको भन्ने छ नि, त्यो ब्लक भएकोहरूको लागि चाहिँ यो एकदमै इम्पोर्टेन्ट छ, किनभने उहाँहरू चाहिँ 4.5 घन्टा 5-6 घन्टासम्म अहिले बढाइएको छ टाइम। भित्रमा आउनुभयो भने औषधि दिएर त्यो ब्लक भएको नसालाई खोल्न सकिन्छ इन्जेक्सनबाटै, र इन्जेक्सनबाट खोल्न सकेन भने 24 घन्टाभित्रमा प्रपर इन्डिकेटेड बिरामीलाई, सबैलाई नमिल्ला लाई चाहिँ तार हालेर त्यो ब्लकलाई खोलिदियौँ भने फेरि रगत सञ्चालन भएर प्यारालाइसिस पुरै सुधार भएर बिरामीले आफ्नो नर्मल लाइफ बाँच्न सक्ने पुरानै अवस्थामा पुर्याउन पनि सकिन्छ कतिपय बिरामीहरूमा।
सो त्यही भएर यो फास्ट भन्ने चिज चाहिँ याद गरेर टाइममा अस्पताल पुग्नुभयो भने हामीले पनि सेवा चाहिँ त्यो अनुसारको दिन सकिन्छ। ढिलो आउनुभयो भने त्यो प्यारालाइसिस लाइफ लङै रहने, हामीले जति मेहनत गरे पनि हात खुट्टाको चाहिँ पुरानो ठाउँमा रिकभरीमा ल्याउन नसक्ने त्यस्तो अवस्था हुने सम्भावना हुन्छ। त्यही भएर टाइममा उपचार गऱ्यौँ भने रिकभरी राम्रो हुन्छ। मुटुको स्ट्रोकमा चाहिँ हामीले सुन्दा स्ट्रोक नै हो, हार्ट एट्याक भनेको पनि स्ट्रोक हो। त्योबाट चाहिँ हामीले अहिले जनचेतना दिन खोजिरहेछौँ क्या। जस्तै हार्ट एट्याक भनेको धेरैजनालाई थाहा छ, ब्रेन एट्याक भनेको धेरै कमलाई थाहा छ। ब्रेन एट्याकलाई स्ट्रोक नै भयो। हार्ट एट्याक भएको पछि चाहिँ हामी यसरी गर्नुपर्छ, यसरी जानुपर्छ भनेर थाहा छ। ब्रेन एट्याक पनि त्यसै गरी जाऊँ न त भनेर अब तपाईँहरूले को च्यानल मार्फत पनि हामीले चाहिँ जनचेतना दिन सक्यौँ भने हामीलाई युजफुल भयो। ब्रेन एट्याकमा चाहिँ टाइममा अस्पताल पुग्नु इम्पोर्टेन्ट हो। ब्रेन स्ट्रोकमा चाहिँ टाइममा अस्पताल कुनै एउटा औषधि खाएर इमिडिएटली रिकभर भन्ने चाहिँ हुँदैन। अब किन चाहिँ हुँदैन भने हामीले चाहिँ अब यो एट्याक चाहिँ इस्केमिक या रगत नपुगेर भएको हो कि हेमोरेजिक या ब्रेन हेमोरेज हो भन्ने छुट्याउन चाहिँ गाह्रो हुन्छ सुरुमै। त्यसलाई त कुनै टेस्टहरू स्क्यानहरू गरेर हेर्नुपर्ने हुन्छ। त्यही पनि एस्पिरिन जुन औषधि चाहिँ मुटुको लागि पनि दिन्छ, त्यो एस्पिरिन चाहिँ 75 mg 150 mg को एस्पिरिन खाँदाखेरि त्यसले केही नोक्सान गर्दैन, त्यसले फाइदै गर्छ। तर अझै पनि you go to the hospital yeah nearest medical centre जति सक्दो चाँडो जानु त्यो नै उचित हुन्छ। पहिलाको कम्पेरिजनमा एपिडेमियोलोजिकली अहिले चाहिँ यङ्गर एजमा बढी देखिरहेको छ। अहिले देख्नुभयो भने स्मोकिङ, अल्कोहल, तपाईँको चाहिँ हाइपरटेन्सन, डायबिटिज, यी सबै चिजहरू चाहिँ यङ्गर जेनेरेसन आउन थालेछ। ओबिजिटी होइन, मोटोपन पहिलाभन्दा अहिले धेरै छ। अहिले फिजिकल एक्सर्साइज हाम्रो कम छ, हामी टेबल वर्क गर्छौँ, टेबल वर्क गरेपछि चाहिँ त्यो एक्सर्साइज हुँदैन अनि बडीको मेटाबोलिजममा असर गर्छ। यी सबै चिजहरूले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ मेटाबोलिक डिजिजेसहरू, हाइपरटेन्सन, ब्लड प्रेसरहरू बढी छ। अब त्यसैको कारणले जस्तै अघि हामीले भन्यौँ हाइपरटेन्सन या ब्लड प्रेसर धेरै हाई भएर नसा फुटेर ब्रेन ह्यामरेज हुन्छ भने जस्तै जुन हामीले अर्को स्ट्रोक इस्केमिक स्ट्रोक भन्यौँ, इस्केमिक स्ट्रोकमा चाहिँ नसा ब्लक भएर हुने हो। ब्लक किन हुन्छ? कोलेस्ट्रोलहरू बन्छ शरीरमा, कोलेस्ट्रोलहरू गएर रगतको नसाहरू त पाइप जस्तो हो, पानीको पाइप जस्तै, अनि त्यसको भित्ता भित्तामा जम्मा भएर बसिदिन्छ अनि ब्लक हुन्छ। सो सबै चिजहरू चाहिँ हाम्रो अहिले नन कम्युनिकेबल डिजिजहरूको जुन अहिले भयावह अवस्था छ, जुन बढ्दो छ, हाम्रो लाइफ स्टाइलले, हाम्रो हेबिट्सहरूले गर्दाखेरि हो। अब सबैलाई लाइफस्टाइल चेन्ज गर्न थाल्यौँ हामीले, प्रेसर सुगरहरू कन्ट्रोलमा ल्याउन थाल्यौँ भने धेरै रोगहरू चाहिँ हामी रोक्न सक्छौँ। स्ट्रोक भइसकेपछि अघि कुरा गरे जस्तै स्ट्रोक भइसकेपछि हामीले त्यो विदिन त्यो टाइम विन्डो, टाइम फ्रेममा थ्रोम्बोलाइसिस, थ्रोम्बेक्टोमी गऱ्यौँ भने कतिपय बिरामीहरूलाई जस्ताको तस्तै पनि ल्याउन सकिया छ। त्यसपछिको बिरामीहरूमा हामीले परेको बिरामीलाई सर्जरी गरेर अरूहरूलाई regular physical therapy and rehabilitation गराएर नियर टु नर्मल ल्याउने कोसिस हुन्छ। त्यो केसहरूमा चाहिँ नर्मल ल्याउन नसके पनि हाम्रो प्लान चाहिँ नियर टु नर्मल ल्याउने कोसिस हुन्छ। त्यसको लागि चाहिँ फिजिकल रिहेबिलिटेसन, जसलाई चाहिँ हामी अलिक लुजली नेपालमा चाहिँ फिजियोथेरापी भन्छौँ। Physiotherapy alone is not sufficient, एक्लै फिजियोथेरापीले मात्र हुँदैन, रिहेबिलिटेसन प्रोग्रामहरूमा इनरोल हुनुपर्छ। त्यो पार्ट चाहिँ नेपालमा लार्जली मिसिङ छ अहिलेसम्म। हामी सबैजना लागेर रिहेबिलिटेसनमा चाहिँ काम गर्नु एकदमै जरुरी छ। ब्रेनमा अरू शरीरको अरू भागमा भए जस्तै ब्रेनमा पनि मासु पलाउने ब्रेन ट्युमर हुन्छ। ब्रेन ट्युमर अरू ट्युमरहरूभन्दा फरक किन छ भने शरीरको अरू भागभन्दा ब्रेनको ट्युमरहरू चाहिँ ट्युमर बनिसकेपछि चाँडो देखा पर्छ, भनेको सिम्टम्सहरू चाँडो आउँछ त्यसको। किनभने ब्रेन त क्लोज क्याभिटी छ, एउटा बक्स जस्तो छ, त्यहाँ एउटा ब्रेनको सबै पार्टको केही न केही काम छ, जुन पार्टमा आएको छ त्यसको काम भइदिँदैन भने त त्यो देखा पर्ने भयो। बोल्ने ठाउँमा आयो भने बा बोली स्पिच हुने ठाउँमा आयो भने बोली अड्किने होला, हात खुट्टाको ठाउँमा छ भने प्यारालाइसिस हुने होला, अनि आँखाको नसाको छ भने आँखा कानको छ भने कान नसुन्ने। त्यही भएर पिकअप रेट चाहिँ अरूको कम्पेरिजनमा तुलनामा बढी हुन्छ। र सबै ब्रेन ट्युमरहरू क्यान्सर हुन् भन्ने जरुरी छैन। ट्युमर जुन ट्युमर चाहिँ एकदमै चाँडो चाँडो बढ्छ त्यो ट्युमरलाई हामीले क्यान्सर भन्ने हो साधारणतया।
र अर्को चाहिँ के छ भने हामी कहाँ बिरामीहरू आउनुहुन्छ अनि हामीले ट्युमरहरूको क्याटेगोराइजेसन ब्रेनको र अरू भागको अलिकति फरक के हुन्छ भने अरू शरीरको अरू भागको ट्युमरहरू फैलिएर ब्रेनमा जान सक्छ हैन, जस्तै पेटमा भएकोहरू फोक्सोमा जाने, फोक्सोमा भएकोहरू ब्रेनमा जाने, त्यस्तो हुन्छ। तर ब्रेनमा भएको ट्युमरहरू चाहिँ साधारणतः बाहिर फैलिने, क्यान्सरहरू बाहिर फैलिने हुँदैन, त्यो एउटा फरक छ। किन पनि हुँदैन भने क्यान्सर भइसकेपछि अलिकति चाहिँ ब्रेनको क्यान्सरहरू चाहिँ अहिले पनि च्यालेन्ज नै हो हाम्रो लागि, त्यसलाई निको पार्न च्यालेन्ज नै हो। अहिलेलाई के बुझ्नु पऱ्यो भने सबै ब्रेनको ट्युमरहरू क्यान्सर होइनन्। ब्रेनको ट्युमरहरू अरूको भन्दा अलिक चाँडो डिटेक्ट हुन्छन् र नन क्यान्सरस ब्रेनको ट्युमरहरू चाहिँ ट्रिटमेन्टपछि राम्रो रिकभरी गर्न सकिन्छ। अघिको कुरा अघि भर्खर भने जस्तै कुन भागमा, शरीरको कुन भागमा छ, ब्रेनको कुन भागमा छ, त्यही अनुसारको लक्षण देखा पर्छ। दिमागको दाहिने भागमा ट्युमर पलाएको छ भने देब्रे भागमा हातखुट्टा कमजोर हुने हुनसक्छ। कसैलाई मिर्गी, सिजर, छोप्ने रोग, छारे रोग भन्छौँ, त्यसले देखा पर्न सक्छ। कसैको आँखा कमजोर भएर देखिन्छ, कसैलाई हिँड्न गाह्रो भएर देखिन्छ, कसैलाई टाउको धेरै दुखेर देखा पर्छ। सो ब्रेन ट्युमरका लक्षणहरू पनि अनेक किसिमका हुन्छ। स्मोकिङ कम गर्ने, आफ्नो चाहिँ ब्लड प्रेसरको औषधि खाइरहनु भएको छ भने यो अझै पनि म सबैलाई तपाईँहरूकै उस मार्फत पनि के भन्छु भने यदि ब्लड प्रेसर डक्टरले औषधि खानुपर्छ भनेको छ भने खाइदिनुहोस्। किनभने धेरैले के गर्नुहुन्छ भने सधैँ खानुपर्छ, एउटा खाएर म त खाँदिनँ, बरु म अरू अल्टरनेटिभ मेथड्स गर्छु भन्नुहुन्छ। अल्टरनेटिभ मेथड्सहरू भनेको साधारणतया के हुन्छ भने केही क्षणलाई गर्नुहुन्छ। कसैले कुनै डायटको सहारा लिनुहुन्छ, करेला खाने, लौका खाने, के के खाने गरेर केही समयलाई कन्ट्रोल गर्नुहुन्छ, तर लङ टर्म कन्ट्रोल नहुन सक्छ त्यसले। र अब साइन्सले प्रुभ गरेका औषधिहरू छन् जुन चाहिँ लङ टर्म खाएर धेरैले फाइदा लिइसक्नु भएको छ भने औषधि नखाएर या खाँदा खाँदै छोड्दाखेरि चाहिँ भोलि प्रेसर हाई भएर ब्रेन हेमरेज या अरू किडनीमा समस्या, आँखामा समस्या भयो भने कति चिजहरू इरिभर्सिबल हुन्छ, अपरिवर्तनीय हुन्छ। त्यसलाई फेरि अब चाहिँ औषधि खान्छु भनेर हामी फेरि त्यो नर्मल आफ्नो लाइफमा आउन गाह्रो हुन्छ। त्यही भएको हुनाले एउटा गोली दुईवटा गोली खाएर कुनै रोग सन्चो हुन्छ भने आफ्नो एक्टिभिटिजहरू पनि गर्ने, अल्टरनेटिभ पनि ट्राई गर्ने, तर मेडिसिन्सहरू चाहिँ रेगुलर खाइदिनु भयो भने हामीले देखिरहेको स्ट्रोकको कारणले, ब्रेन हेमरेजको कारणले परिवारहरूलाई परेको दुःख, बिरामीहरूले भोग्नुभएको दुःख, खर्च भएको ह्युमन रिसोर्स, सम्पत्ति सबै चाहिँ विचार गर्दाखेरि चाहिँ प्रिभेन्सनको लागि औषधि टाइममा सेवन गर्नु एकदम उचित हुन्छ। अहिले त एकदम साइलेन्ट किलर हो, एकदमै साइलेन्ट किलर हो। अब साइलेन्ट पनि अब कसरी भन्ने, यो त अब एक्सप्रेसै भइसक्यो। साइलेन्ट भनेको त अब तपाईँको चुप लाएर बस्ने होइन कि यसले त हाई ब्लड प्रेसर त यति चिज देखाइसकेको छ होइन। अहिले हामी हाम्रो हस्पिटलमा हेर्नुभयो भने, हाम्रो डिपार्टमेन्टमा हेर्नुभयो भने हेमरेज भएर कति बिरामीहरू भर्ना हुनुभएछ र धेरैजनाको चाहिँ ब्लड प्रेसर हाई भयो, कतिजनाले औषधि नै सेवन गर्नु भएन, थाहा भई भई, कतिजनाले औषधि सेवन गर्नुभयो, म ठिक छु भनेर बन्द गर्नुभयो। त्यसले गर्दाखेरि अब आइसियुमा बस्नु परेको छ, फ्यामिलीको लस चाहिँ धेरै तरिकाको लसहरू हुन्छ। अब औषधि खाइदिएको भए त्यो हुँदैन थियो कि भनेर हामीले चाहिँ उहाँहरूलाई पनि एजुकेट गर्न चाहिँ कोसिस गर्छौँ। टाउको दुख्नु चाहिँ एउटा one of the commonest problem होला, धेरैजनालाई हुने समस्या हो। सबैलाई लाइफमा एकचोटि दुईचोटि त टाउको दुखेकै हुन्छ। कतिजनाले प्यारासिटामल खाएर ठिक हुने हुन्छ, कतिले चाहिँ नखाइकन पनि ठिक हुन्छ, तर टाउको धेरैलाई दुख्छ। सो टाउको दुख्दैमा चाहिँ मेडिकल कन्सल्टेसन गरिहाल्नुपर्छ भन्ने जरुरी छैन। टाउको दुखेर त्यसले तपाईँको कति फ्रिक्वेन्टली, कति चाँडो चाँडो दुखेको छ, तपाईँको लाइफस्टाइलमा कति चेन्ज गरेको छ, टाउको दुखेर आफ्नो रेगुलर कामै गर्नु पो पाइएको छैन कि, त्यस्तो अवस्थामा मेडिकल भिजिट जरुरी हुन्छ। हामी कहाँ हामीले देखेको टाउको दुखाइहरूमा धेरै टाउको दुखाइ चाहिँ माइग्रेन हेडेक हुन्छ, अर्को चाहिँ टेन्सन टाइप हेडेक हुन्छ, अरू कसै कसैलाई क्लस्टर हेडेक भन्ने हुन्छ, र कोही कोहीलाई मात्रै टाउको दुखाइको एक्जामिनेसन इभ्यालुएसन गर्दै जाँदा ट्युमरहरू पनि देखा पर्छ। सबै अब टाउको दुख्दैमा चाहिँ अब यो ट्युमर भइहाल्यो भन्ने चाहिँ पर्दैन। अब कस्तोलाई चाहिँ त्यस्तो फिल गर्ने भनेदेखि चाहिँ यदि तपाईँलाई एक किसिमको टाउको दुखिरहेको छ तर अब फरक ढङ्गले टाउको दुख्न थाल्यो, जस्तो माइग्रेन हेडेक भएको बिरामीहरू स्पेसल्ली उहाँहरूलाई एउटा प्याटर्न थाहा हुन्छ, मलाई चाहिँ टाउको यसरी दुख्छ, यो गऱ्यो भने दुख्छ भन्ने थाहा हुन्छ। तर त्यो अब यो चाहिँ माइग्रेनै हो भनेर बसिरहनुभन्दा यदि टाउको दुख्ने फरक भयो, पहिला दाहिनेपट्टि दुखिरहेको थियो भने अब पछाडिपट्टि दुख्यो, या टाउको दुखाइ लामो भयो, या टाउको दुखाइसँगै अरू समस्याहरू पनि देखा पऱ्यो, जस्तै आँखा कमजोर हुने, कान कमजोर हुने, हात खुट्टामा झमझम गर्ने, त्यस्ता समस्या सँगसँगै देखा पऱ्यो भने चाहिँ डक्टर कहाँ गएर भिजिट गरेर यो चाहिँ नराम्रो रोग होइन है भनेर रुल आउट चाहिँ गर्नुपर्छ। स्ट्रेस इन्ड्युस हेडेक एउटा एकदमै कमन हो। स्ट्रेसले अब ओभरअल साइकोलोजिकल्ली नै असर गर्ने भएको हुनाले यहाँ स्ट्रेसले पनि एक किसिमको टाउको दुखाइ हुन्छ। र हामीले साधारणतया बिरामीहरूको चाहिँ हेडेकको इभ्यालुएसन गर्दाखेरि स्ट्रेसको कारणले पनि हो कि भनेर त्यो फ्याक्टरलाई पनि जहिले पनि कन्सिडर गर्नुपर्छ। र बिरामीसँग कुरा गर्दै जाँदाखेरि तपाईँको केही स्ट्रेसर थियो कि भन्दाखेरि सुरुमा चाहिँ धेरैले डिनाइ नै गर्नुहुन्छ, छैन मलाई त्यस्तो छैन भन्नुहुन्छ। अनि एकछिन तपाईँ बसेर कुरा गर्नुभयो भने कतिपय बिरामीहरूमा चाहिँ स्ट्रेसर थाहा हुन्छ यो कारणले हो भनेर। अनि त्यो चिजलाई हामीले ट्याकल गर्ने कोसिस गऱ्यौँ भने त्यसलाई चाँडै चाहिँ डिल गर्न सकिन्छ। मस्तिष्क स्वस्थ राख्नको लागि हाम्रो चाहिँ अब यसलाई दुईवटा एस्पेक्टले हुन्छ, एउटा चाहिँ अर्ग्यानिक र एउटा नन अर्ग्यानिक भन्छौँ हामी। अर्ग्यानिक भनेको चाहिँ ब्रेनको हेल्थ एउटा भयो, अर्को चाहिँ साइकोलोजिकल हेल्थ। दुइटै चिजलाई चाहिँ हामीले फोकस गर्नुपर्छ। र साइकोलोजिकल हेल्थको लागि, because that is also related to brain, त्यसको लागि चाहिँ हामीले टाइम टाइममा हरेक दिन भनौँ या विकली भनौँ या ट्वाइस अ विक भनौँ, केही न केही आफ्नो रेगुलर एक्टिभिटिजभन्दा अरू एक्टिभिटिज अहिले एकदमै धेरैजनाले फलो गर्नुहुने भनेको चाहिँ कुनै form of self care for the psychology, त्यो भनेको चाहिँ मेडिटेसन या डिफ्रेन्ट योगा सेसन्स या आफूलाई के चिजमा चाहिँ इन्ट्रेस्ट हुन्छ, आफ्नो रेगुलर एक्टिभिटिजभन्दा अरू चिजहरू, जस्तै कसैलाई रिडिङ हुनसक्छ, कसैलाई चाहिँ आउटिङ हुनसक्छ, त्यो गऱ्यो भने पनि ब्रेनको हेल्थ अदर देन अब अघि भने जस्तै ब्लड प्रेसर, डायट, यी सब चिज त आफ्नो ठाउँमा छँदैछन्, त्यो बाहेक पनि आफू हेल्दी हुनको लागि चाहिँ, हेल्दी ब्रेनको लागि चाहिँ आफ्नो रेगुलर एक्टिभिटिजभन्दा एक्स्ट्रा एक्टिभिटिजहरूमा पनि ध्यान दिनुपर्ने हुन्छ। त्यो अहिले हामीले देखिरहेको बर्नआउट सिन्ड्रोम भनेको त्यही नै हो। धेरैलाई बर्नआउट, आफ्नो रेगुलर कामले चाहिँ बर्नआउट हुने, त्यो गर्दा गर्दा त्यसमा पनि आउटपुट दिन नसक्ने, काम चाहिँ 24/7 हेर्दाखेरि धेरै आवर्स काम गरे जस्तो, तर त्यसको चाहिँ फ्रुटफुल आउटकम चाहिँ नहुने। त्यो भएको हुनाले अब अहिले मैले यहाँ भन्न मिल्छ कि मिल्दैन, तर मैले अहिले चाहिँ एकदमै प्रेस गरिरहेको चाहिँ मैले जहाँ भेट्यो भने सबैलाई भन्ने चाहिँ नेपालमा पनि 2 डेज अफ लिभ हुनुपर्छ, 2 दिन छुट्टी हुनुपर्छ। स्याटरडे र सन्डे या फ्राइडे स्याटरडे जसरी हुन्छ, गभर्मेन्टले कसरी मिलाउन सक्छ, या विक डे वेडनेसडे स्याटरडे त्यसरी लिभ दियो भने मान्छेले अरू आवर्सहरूमा अरू डेजहरूमा काम गर्न सक्छ क्या। म त अहिले साथीहरूलाई जिस्केर के पनि भन्छु भने जुन पार्टीले चाहिँ 2 दिन बिदा दिन सक्छु भनेर स्याटरडे सन्डे दिन्छ त्यसलाई भोट हाल्नुपर्छ भन्छु क्या म। अहिले त अरू कन्ट्रिजहरूले 3 दिनसम्म गरिसक्यो होइन, कोरियामा, जापानमा, कुनै कुनै देशमा त 3 दिन दिन, because अहिलेको मेन्टल हेल्थ इस्यु भनेको चाहिँ एकदमै बिग इस्यु हो। I don't know how, but last 20-25 इयर्समा mental health चाहिँ एकदमै स्ट्रङ उसमा आएको छ र हेल्दी माइन्ड भएन भने मान्छेले कामै गर्न सक्दैन। र अर्को एस्पेक्टहरू हेर्ने हो भने यदि 6 दिन काम गरेर 6 आउट अफ 7 डेज गरेर राम्रो हुने भए त हाम्रो देशमा त टाढा पुगिसक्नुपर्ने नि। हामी 6-6 दिन काम गर्छौँ तर 5 दिन काम गर्ने देशभन्दा त हामी पछाडि नै छौँ। एउटा फ्याक्टर त हामीले त्यो 6 दिन राम्रो काम गर्न नसकेर पनि हुनसक्छ। So it is very essential यो बर्नआउट हुनबाट रोक्नलाई। र अहिले चाहिँ हामी हाम्रो हस्पिटलहरूमा, हाम्रो सोसाइटिजहरूमा पनि मेन्टल हेल्थ पार्टलाई बेटर गर्नुको लागि चाहिँ काउन्सिलिङ सेसनहरू, टाइम टाइममा मेडिटेसन सेसनहरू राख्न थालेका छौँ।
मैले एउटै कुरो मात्रै जेनरली रिपिट गर्ने चाहिँ के हो भने ब्लड प्रेसर देखा परेको पेसेन्टहरूले सकेसम्म नदेखियोस्, त्यसको लागि गर्नुपर्ने काम त हामीले गरौँ, होइन? स्पेसली फोकस गर्नुपर्ने सुगर र साल्ट भन्ने कुरो त सबैलाई थाहा छँदैछ। Less or no sugar, less salt, यो दुईवटा चिजलाई मात्र हामीले चाहिँ नुन कम गऱ्यौँ, चिनी कम गऱ्यौँ भने पनि धेरै रोगहरूलाई हामीले कन्ट्रोल गर्न सक्छौँ, स्पेसली प्रेसर, डायबिटिज रिलेटेड डिजिजहरू। अझै न्युरोसर्जन भएको नाताले मैले के भन्न चाहन्छु भने हामीले ब्रेन हेमरेज भएर बिरामीहरूले धेरै नराम्रो चिजहरू, मतलब आउटकम राम्रो नहुने, सधैँभरि प्यारालाइज भएर बस्नुपर्ने, हाम्रो धेरै मेहनतको बावजुद पनि उहाँहरूलाई चाहिँ लाइफ फर्मर लाइफमा चाहिँ पुर्याउन नसक्ने भएको हुनाले ब्लड प्रेसर देखा परेको छ भने त्यसलाई कन्ट्रोल राखौँ। कन्ट्रोल राख्नलाई यदि चिकित्सकले औषधि सेवन गर्न सल्लाह दिनुभएछ भने सेवन गरौँ। एउटा गोली दुईवटा गोली दिनदिनै खाँदाखेरि त्यस्तो भयावह चिजबाट रोकिन सक्छ भने हामीले नियम पालन गरौँ। त्यो भयो भने हामीले चाहिँ एउटा चाहिँ सोसाइटीलाई, पर्सनल, समाजलाई, सबैलाई चाहिँ बर्डन कम हुन्छ। हामी चाहिँ त्यस्तो प्यारालाइज भएर बाँच्नुपर्ने अवस्था कम हुनसक्छ। यदि राम्ररी औषधि खायो भने मेरो विचारमा 10-15% त हामीले त्यसै पनि स्ट्रोकलाई कम गर्न सकिन्छ जस्तो लाग्छ।
आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो? केही सल्लाह सुझाव भए कमेन्ट गर्न सक्नुहुनेछ। साथै नेपाल लिडको युट्युब च्यानल, फेसबुक र टिकटक च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। अर्को हप्ता यस्तै स्वास्थ्यसँग सम्बन्धित अर्को महत्त्वपूर्ण विषय र विशेषज्ञ सहित पुनः उपस्थित हुनेछौँ। नमस्ते।